स्वागत छ मेरो यो भिडियोमा। आज चाहिँ हामी हाम्रो सानो परिवार चाहिँ एउटा ट्रिपमा जाँदैछौँ। मैले चाहिँ प्रायः जसो एउटा ट्रिपमा जाँदाखेरि छोटो छोटो ट्रिपको भिडियोहरू बनाउने गरेको छु, बनाएर हाल्ने गरेको छु। हाम्रो ट्रिप चाहिँ काठमाडौँदेखि चितवन सौराहा सम्मको हुनेछ। यो थिएन सर, कता नुनु गर्नुभयो?
हेलो यता अङ्कल, यता यता न मोबाइल भन्ने यता।
यता यता हेर्नुहोस्, कता जाँदै हुनुहुन्छ हजुर?
भिडियो भिडियो भिडियो।
हामी चाहिँ भर्खर हिँडेर यहाँनिर नौबिसेतिर आइपुगेका छौँ। यहाँ हामी खाजा खाने क्रममा छौँ। यहाँ हाम्रो परिवार यहाँ हुनुहुन्छ। यहाँ परिवारको भिडियो चाहिँ खिच्दैछु।
यहीँ उसमा थालीमा
ल है गाइज, यहाँ गाइज दुईजना गाइजहरू नि यहीँ छन् है। खाजा खानुभयो हजुरहरूले?
खाजा खानुभयो हजुरहरूले?
हेलो हेलो गाइज, यता गाइज यहाँ हेरौँ न।
अब जाने
ल है, खाजा खाइसक्यो धादिङ बेसीमा। अब धादिङ बेसीबाट हामी फेरि उतातिर मनोकामनासम्म जान लाग्ने। ओ यो what are you talking? Oh no no. मनोकामना आइपुगिसकेको छौँ गाइज। यहाँनिर चाहिँ हाम्रो फ्यामिलीहरू हुनुहुन्छ यहाँनिर यात्रा गर्न। मनोकामनामा त ल यहाँ चहल पहल निकै खतरा रहेछ। अब टिकट सिकट काटेर हामी चाहिँ केबल कारबाट सर जाँदैछौँ।
फर्किँदा नि चाहिन्छ है टिकट।
लाइन यहाँनिर देख्न सक्नुहुन्छ। हेलो गाइज, हो दिएन सर, कता हेर्नुभयो?
हेलो, मन ढुकढुक भए पनि हल्का रमाइलो भइरहेछ अरे के, भित्रमा भित्रै मन डराए पनि।
तल हेरेको हेरेको, तल हेरेको हेरेकै हो त।
किन मन डराउनु पर्ने काम न त।
ओ गुड गाइड, त्यहाँ आइरहेछ।
हिजो छ त
ओ छोरा हेलो भन। वाउ, मजा आइरहेछ छोरा, डर लागेको छैन? तल हेर, तल डाउन हेर। ओहो,
कस्तो राम्रो बारी हो यहाँ त। धेरै।
घर पनि चिटिक्क चिटिक्क रहेछ है।
तर ऊ जति चन्द्रगिरी जति डर लाग्दैन क्या यो।
हो रहेछ।
ल हामी पनि आइपुग्यौँ, दाई दिदीहरू पनि आइपुग्नु भयो यहाँनिर। ओ मन्जुल दादा आइपुग्यो है। ल हेर्नु है, मनोकामनामा चाहिँ यस्तो छ। पूजापाठको लागि चाहिँ सामान बेच्नलाई यहाँनिर पुरै चाहिँ होडबाजी चल्दो रहेछ यहाँनिर। आमामामा,
नि
यो मनाएको पहिला त यस्तो थिएन, आजभन्दा करिब चाहिँ 13, 14, 15 वर्ष अगाडि म आएको थिएँ। त्यति आमामामा आमामामा, लभिङ पनि खत्रै भयो त यहाँ त। मेरो क्युटी दिदीसम्म भन्ने भइसक्यो यहाँका पसलेहरूले, सामान बेच्ने मान्छेहरूले।
के
आमामामा, हामी त वा यो मनोकामनाको ल हस् हस्, अहिले फर्केर आउँला। अनि काठका सामानहरू पनि रहेछ यहाँ खतरा। ल है गाइज, फाइनल्ली हामी चाहिँ मनोकामना मन्दिरमा आइपुगेका छौँ। हाम्रो परिवार, हाम्रो टोली चाहिँ यहाँनिर मनोकामना मन्दिरमा आइपुगेको छ। अब हामी पूजापाठ गर्छौँ केही समय।
त्यहाँ पछाडि फेरि हामी फर्किनेछौँ। म चाहिँ करिब 13, 14, 15 वर्षको अन्तरालपछि म यहाँ आइपुगेको। पहिला पनि म एकचोटि आएको थिएँ,
पहिलो चरणमा धर्मशाला परेवापाट सेवा गरिरहेकोले
त्यतिखेर त यस्तो चहलपहल थिएन, तर आज चाहिँ खतरा चहलपहल रहेछ। ओ स्याम्पी,
शैक्षिक आर्थिक सहयोग आह्वान गरिन्छ।
यहाँहरूले सकेको सहयोग गरी बृहत गुरु योजना सफल पारिदिन हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। मनोकामना क्षेत्र विकास समिति, मनोकामना गोर्खा।
चहलपहल त खतरा रहेछ, मान्छे यहाँ धेरै आज पूजापाठ गर्न आएर रहेछ। ल हामी यहाँ पूजापाठ गर्न आइपुगेका छौँ। मनोकामना मन्दिर माताले हाम्रो मनको इच्छा चाहना सब, ल है सबैको मनको इच्छा मनोकामना पुरा होस् भनी सबैले पूजा गर्नुभएको छ। पूजा मैले नै गरेँ। अब सबैको मनको इच्छा पुरा होस् भनी भगवान् मनोकामनासँग हामीले मनका कुराहरू मागेका छौँ।
यहाँ बाबु त्यो यहाँ ल्याउ त।
ल हामी चाहिँ मनोकामनाको दर्शन गरेर पूजापाठ सकेर हामी चाहिँ यहाँनिर तल ओह्रालो झरिसकेपछि एउटा राम्रो होटल रहेछ, खाना खाने ठाउँ। होटल निकै राम्रो लाग्यो। धेरै बाटोमा चाहिँ खाना खाउँ खाना खाउँ भनेर चाहिँ यहाँनिर बोलाइरहेको थियो होटलको मान्छेहरूले, तर हामीले चाहिँ यो होटल चोइस गऱ्यौँ। यो होटल अलिकति राम्रो लाग्यो। यहाँनिर यताउता सुन्तलाहरू पनि फल्या रहेछ यहाँनिर। आमामा सुन्तला मजाले फल्या रहेछ। अब यहाँ हामी एकछिन खाना खान्छौँ। हामी चाहिँ खाना खान चाहिँ एकदम बाल्कनीमा माथि चढेर हाम्रो परिवार चाहिँ बाल्कनीमा चढेर खानेकुरा खाने निर्णय भयो। खाना अर्डर गरेको खाना पनि आइसक्यो। अब हामीले खाना खान्छौँ। त्यहाँदेखि खाना खाइसकेपछि फेरि फर्केर अब हामी अर्को गन्तव्यतिर लाग्छौँ।
खाना यहाँ यहाँ यहाँ।
मन्दिर खाना आयो
ल खाना आइसक्यो है, खाना खाउँ है, खाना खाउँ।
यो नखाउँ होला, आज नखाउँ होला।
मलाई चाहिँ सानो हो, त्यसमा थोरै हालिदिइराख्नु ल।
यो एकछिन छोडिदिनु न। आयो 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 आयो, 30 नम्बरको आयो।
हाम्रो भन्थ्यो है, हामी यहाँ नारायणी नदीको किनारमा छौँ, नारायणी नदीको किनारमा। यहाँनिर हामीले पनि बोटिङको लागि चाहिँ टिकट काटिसकेका छौँ। अब हामी केही समयपछि बोटिङ गर्नेछौँ। यहाँ खुब रमाइलो रहेछ बोटिङ। आमामा ओहो ल यहाँ बोटिङको लागि छोरो पनि रेडी छ, रेडी हुन लाग्यो। अब बोटिङ चढ्छ। नारायणी नदीको किनारमा छोरोले बोटिङ गर्नेवाला छ। ल यतातिर बाउ र मम्मीले पनि बोटिङ गर्ने रे। यहाँ हाम्रो सबै ग्रुपले बोटिङ गर्नेवाला छ आज। हामी बोटिङ गरेर एकछिन मनोरञ्जन गर्नेछौँ है त गाइज।
कुरी कुरी हुन्छ है, यहाँको कुरा के बोकेको
हाम्रो बोट चाहिँ यो है, हामीले चाहिँ यो बोट चढ्न आँटिरहेको छौँ गाइज।
गर्नु हुँदैन नि, लड्यो त खस्छ पनि बाबु।
हो त के चढ्ने होइन बोट?
खस्यो भने म स्विमिङ गर्नु जान्छु। अँ, हामी बोट चढ्ने।
चढ्ने हो हजुर, चढ्ने हो। डर लाग्छ कि लाग्दैन हजुरलाई? डर लाग्छ लाग्दैन? हो हो, डर लागेको छैन? क्रेजी हो, एक्साइटेड हो?
मलाई त डरै लाग्दैन।
जहिले त लाग्दैन।
ल ल सबैजना एक्साइटेड छन्।
आइज फेरि आइज भन्छ।
ल हामी सुरु हुन लागिरहेछ बोट चढ्नलाई है।
ड्याडी ब्लू, ड्याडी ब्लू कलरको पानी।
ल है गाइज, ल है हामी बोटिङ चढ्न सुरु गर्न आँटिरहेछौँ है, रेडी हुँदैछौँ। यहाँ बोटिङमा चढिसक्यौँ।
दर समाएर बस ल,
अब केही समयपछि
तर दर समाउ है छोरा ल।
आमामा एकजना तर समाउनु बेटा। अन्त नानी समाउनु मजाले।
ल अब सिट भरेको छैन, सिट भर्न आँट्यो। सिट भरेपछि हामीले भरेर बोटिङ हजुर सुरु भयो।
गाडी टाउको निक्लिने।
अब सर सबैजना फ्रेममा आउनु है। ल बोटिङ चढिसकेपछि हामी ओर्लिसक्यौँ, बोटिङ गरेर ओर्लिसक्यौँ। केटाकेटीले पनि खुब रमाइलो। छोरा कस्तो भयो यहाँ भन, रमाइलो भयो?
राम्रो।
टिएन सर यता हेर्नुहोस्, कस्तो भयो?
राम्रो भन्नु न, राम्रो भन्नु,
कस्तो भयो यहाँ हजुरलाई रमाइलो भयो? मजा आयो?
रमाइलो भन्नु मामा, रमाइलो।
खै मिस, ए मारिस मिस यता कस्तो भयो बोटिङ, कस्तो भयो?
मेरो त मुखी भिज्यो।
हो रमाइलो नि भयो?
मेरो कपाल मी भिज्यो।
रमाइलो भयो कि भएन?
मेरो कपाल भिज्यो।
मजा आयो?
मजा आयो।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ।
ड्याडी मेरो कपाल भिज्यो।
नेक्स्ट टाइम खेल्ने हो, नेक्स्ट टाइम।
मेरो त हामी टिएनको र मेरो र उसको खेलाउन छ। क्या मजा आयो।
ल ठिकै छ हजुर। हेलो गुड मर्निङ सबैजनालाई। हामी चाहिँ सबैजना उठिसकेका छौँ बिहानै। हामी अहिले ठ्याक्कै सौराहाको एउटा रिसोर्टमा छौँ। अब हामी सबैजना उठेर ब्रेकफास्ट चिया सिया खाइसकेका छौँ। अब हामी केही समय पछाडि चाहिँ हात्ती प्रजनन केन्द्र ठाउँमा जानेछौँ। यो भिडियो चाहिँ हामी हिजो बेलुका पुगेको, मोबाइलमा चार्ज सकेको कारणले गर्दाखेरि बेलुका पुगेको चाहिँ भिडियो बनाउन सकिएन। अहिले बिहान उठेर भिडियो बनाइरहेछौँ। यो तपाईँले यो रिसोर्ट, यो होटल गजबको रहेछ, रमाइलो रहेछ, दामी रहेछ सौराहाको। मलाई एकदमै मन पर्यो यो होटल। हामी बसेको रुम सौराहा आउने बित्तिकै 50 करोडमा किनेको घर चाहिँ यही हो। हामीले आउने बित्तिकै किनेर यहाँनिर हामी बसिसक्यौँ हिजो नै। अब हामी यहाँ वरिपरि घुमघाम गर्छौँ, त्यहाँदेखि घुमिसकेको घर रहेछ। यो मात्र 50 करोड परेको घर हो। हामीले नयाँ घर किनेको यो सौराहामा आउने बित्तिकै। तपाईँहरूलाई म यो दृश्य, यो भ्यू देखाउँछु, हेर्नुहोस् है त। ल यो घर हो हामीले किनेको। खतरा छ, बब्बाल छ घर, एकदम दामी छ। रुमहरू पनि लग्जरियस, सुत्ने रुमहरू यस्तो लग्जरियस बब्बाल थियो, बब्बाल छ। मै दङ्ग परेको छु। जे होस् हामीले शानदानका साथ चाहिँ यो घरमा मजा गऱ्यौँ, मजा लियौँ। श्रीमतीजी पट्टि देख्न सक्नुहुन्छ, यतापट्टितिर पनि यो घरकै वरिपरिको स्पेस हो यो। यता तलबाट चाहिँ हाम्रो छिर्ने ठाउँ हो यो। यहाँबाट हामी टर्र छिरेर यता अगाडि गयो। अब यहाँ चाहिँ ब्याडमिन्टन कोर्ट पनि रहेछ। यहाँको मान्छेहरू चाहिँ ब्याडमिन्टन। यहाँनिर हामीले पालिराखेको हातीहरू चाहिँ हेर्न आएछौँ।
लक भएछ एकपल्ट।
हामीले आफ्नै लगानीमा यहाँनिर 50-50 करोड लगाएर लगानी गरेर पालिराखेको गैँडाहरू, हात्तीहरू अहिले तपाईँहरूलाई म देखाउँछौँ। ल है गाइज, अब हामीले पालिराखेको हात्तीहरू यसो हेर्न जाने हाम्रै लगानीमा चाहिँ। वाउ वाउ,
दुईटा हात्ती फेरि। मैले एउटा बच्चा नि देखेँ। ऊ मैले नि ड्याडी, सानो बच्चा
स्मल। यिनीहरू नागेर आयो भने त यिनीहरूले त अनि बिताउँछ त।
सानो बच्चा। हात्ती कति ठुलो है।
हामी चाहिँ जङ्गल यात्रामा जाँदैछौँ र त्यहाँ गइसकेपछि त्यहाँको पनि भिडियोहरू चाहिँ खिच्नेछौँ। त्यहाँ के के देखिन्छ, के के आज हामीले चाहिँ बाघ टाइगर सबै देख्न पाइयो।
हात्ती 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 पुक्कु।
त्यही त। ओ my God, नाम के हो?
नाम
नमस्ते।
नमस्ते।
नमस्ते। पैसा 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 दिनु।
हाई।
नमस्ते नमस्ते।
न।
Hello, bye.
यसको नाम चाहिँ के हो?
Bye bye.
Buddha.
ए फुच्चे गइरहेछ यार, फुच्चे।
दाउराको टुक्रा जस्तो के दाउराको।
यो चाहिँ पालेको हो?
होइन,
किन पाल्छ त्यही खोलाको।
यिनीहरूले चाहिँ
घरमा हो।
है गाइस, हामी जङ्गल सफारीमा छौँ है, जङ्गलभित्र छिरिसक्यौँ है गाइस। भैँसी मात्रै देखिन्छ जस्तो छ यार आज।
पालेको हो यो त। पालेको।
ढाड
आउँदैन बाघहरू यता।
एकछिन बिस्तारै बिस्तारै बिस्तारै। ल ल, दुईटा सबै बाघको खाजा हुन होला यिनीहरू।